प्रस्तुत बोन झाँक्री मृत्यु संस्कार वृत्तचित्र स्वर्गीय बोन झाँक्री गुरु मानबहादुर तामाङ बोकेदारीको जीवन मृत्यु संस्कार हो, जुन बोन झाँक्री परम्परासँग सम्बन्धित रहेको छ। लप्सी फेदी 3 काठमाडौँमा जन्मिनुभएका बोन झाँक्री गुरु मानबहादुर बोकेदारी 96 वर्षको उमेरमा बौद्ध राममिटीमा 2070 मङ्सिर 15 गते शनिबारको दिन मृत्यु भएको थियो। उहाँको दाह संस्कारको सम्पूर्ण विधि आफ्नो चेलाहरूद्वारा गरिएको थियो। सयौं भन्दा धेरै चेलाहरू रहेको गुरु बोकेदारीको नामले परिचित थिए भने उनी झाँक्री विद्यामा निकै नै सिपालु रहेको कुरा बताउँदछन्।
याङला चु तामाङ मार्बाला चा तिग मुजिम सुङजी बिसम ङाला चु तिनी जा ङाला आबा तिलमम सेलागिम फोम्बा मिगिलम केवा मुबा तिनिम ङाला आबाम स्याजिगा तिनिम ङाला आबा स्याबा धुइरिम ङाला आबा तिलमम चोहो रङमन मुबा गन्बा रङमन मुबा गन्बा गन्सोम रङमन मुबा। थे तमाल्से तिलमा ङाला आखे मेमेन्से पर पुर्खाकालीनसे चु रीति रिवाज लसी खबाला जिम र चु रीति रिवाज लसी खमाल्से चु रीति रिवाज चा तिग मुजिम सुङजी बिसम चु सिल लबा, ढोन लबा, सिलसी तिग तलौम बिबा चा तिग मुजिम सुङजी बिसम कोलादा जेउस आबाला जिम्मा लाइदिसी मेमेसे आखेदा जिम्मा लाइदिसी आखेसे च्यापचुपदा जिम्मा लाइदिबा परम्परा मुबा जिम। अनि चु बोम्बोगदेसे तिसी चा चोर लसी स्याउसी म्हि सिबा धुइरी तिसी स्यामुलम, तिसी चाहिँ नि म्हिगदे चोर लसी छोमुलम सुङ्बा चा थे तिग मुजिम सुङजी बिसम मेमे त आबा त दाते आबा स्याजी, आबा मेमेला छ्यारी पुइजी। तमा ङा सिबा खण्डरी ङादान ङाला कोलागदेसे ङाला आबाला छ्यारी बोक्सी दोन्ना। अनि थेह्रङ्बान परम्परा मुबा जिम य्हाङला, थेह्रङ्बान लसी, चुह्रङ्बान सिल लसी, चुह्रङ्बान धुप लसी, थान्ना थान्ना तेन्बै लातोःबा जिम य्हाङला, तेन्बै लासुङ्बा चा य्हाङला चाहिँ नि, तिमला लासुङ्बा चा, तेन्बै लासुङ्बा चा य्हाङला चाहिँ नि 18 पुस्ता वाइबा ग्यार चा अनिखेरि य्हाङला तेन्बै लातोःबा। तमाल्से दाते ङाला आबा स्याबा धुइरी ङाइ लजी, ङनी दाते चु ग्लारी चिबा चा, चु ग्लारीन चुह्रङ्बान परम्परा लसी चिबा चा, चु यम्बु शहर ङामरीन पूर्वी उत्तर साँखुरी चिसी मामी ङन्से चुह्रङ्बान चलन लसी खबा चा दाते चु ङाला आबा समेत 14 पुस्ता ङन्से चुह्रङ्बान संस्कार लसी खबाला मुला।
बोन झाँक्री परम्परागत विधि सँगसँगै लामा विधिद्वारा समेत मृत्यु संस्कारको कार्य गरिएको थियो।
14औं पुस्ताको रूपमा आफ्नो मृत्यु पश्चात आफ्नै माइला छोरा वीरबहादुर तामाङलाई आफ्नो उत्तराधिकारीको रूपमा संस्कार्नु अगाडि नै चुनेको थिए। छोरा वीरबहादुर आफ्नो बुवा गुरुको चिहानस्थलमा नै गुरुको माला अरू झाँक्रीद्वारा पहिराइदिँदै उत्तराधिकारीको रूपमा चुनिएका थिए।
सोल्बा ख्रेन्बा ताला ह्राङदा क्यालामरी ख्रेन्बा दुइरी ह्राङदा तिगन आस्याप ह्राङदा काबा दोन्बा ताला नगिसे ह्राङसे सोल्बा सेबान नगिसे चबिन्ना थे ग्लारी मान्छैदिसी पन्छैदिसी ह्राङ चु खुम्दा जाजगी कोर्सी ह्राङ दारग्याम।
आफ्नो बुवा गुरुको पार्थिव शरीरमा जल, चामल, धूप, बत्ती लगायतले अन्तिम संस्कार विधि गर्दै आफ्नो हातबाट गुरुको पार्थिव शरीरमा दागबत्ती दिई दाह संस्कार गरियो। उनीहरू आफूलाई प्राकृतिक देवदेवीका पुजारीका रूपमा रहेको कुरामा विश्वास गर्ने गर्दछन्। मृत्यु पश्चात गरिने यो संस्कार नै आफ्नो परम्परागत संस्कार रहेको बताउँदछन्। बाँचुन्जेल दीनदुखी रोगीहरूको उपचार उद्धार गर्ने कार्यमा तल्लीन रहेका देखिन्छन्। साथै आफ्नो बोन झाँक्री परम्परालाई कायम राख्न विशेष तिथि हेरी आफ्नो चेलाहरूलाई आवश्यक शिक्षा दिँदै आएका पाइन्छ। वर्तमान 21औं शताब्दीमा समेत बोन झाँक्री परम्परा प्रति आस्था एवं विश्वास राख्नेहरू जुन संसारभरिका आदिवासी एवं गैर आदिवासीहरू समेत बोन झाँक्री विद्याका क्षेत्रमा लागिपरेको देख्न सक्दछौँ।